गर्दाखेरि उनले जालो बुन्छ, माकुराले जालो बुन्छ अनि त्यहाँ बसन्जेल त्यही जालोमा रमाउँछ र त्यो ठाउँलाई छोडेर जानु पर्दाखेरि फेरि त्यो जालोलाई आफैभित्र समेटेर जान्छ। हो, त्यस्तै भगवान श्री कृष्णले पनि आफ्ना लीलाहरू दुष्टहरूको संहार गरिसकेपछि, धर्मको स्थापना गरिसकेपछि, साधु सज्जनहरूको रक्षा गरिसकेपछि अब यो पृथ्वीलाई परित्याग गरेर आफ्नो स्वधाम प्रस्थान गर्ने विचार बनाउनुभयो। यसका लागि कुनै न कुनै निमित्त चाहिन्छ। हर कुरा गर्दाखेरि एउटा न एउटा कुनै न कुनै निमित्त हुन्छ। त्यो निमित्त अनुसारले आज भगवानले दुईटा कुराहरूलाई निमित्त बनाउनु भयो। दुईटा कुराहरू निमित्त बनाउनु भयो। एउटा कुरा वृद्धहरूको अपमान र एउटा मदिरा सेवन। यी दुईटा कुरा निमित्त बनाउनु भएको छ। हेर्नुहोस्, जहाँ वृद्धहरूको अपमान हुन्छ, वृद्धहरूको सम्मान हुँदैन, त्यहाँ त्यो विनाशतिर जान्छ। अनि जहाँ मदिरा सेवन हुन्छ त्यहाँ विनाशतिर जान्छ। आज भगवानले यी दुवै कुराहरूलाई निमित्त बनाउनु भएको छ। भगवानका छोरा नातिहरू साम्ब आदि इत्यादि गरेका भगवानका नातिहरूले सप्तऋषिहरूको अपमान गरे, ऋषि महर्षिहरूको अपमान गरे। उनीहरूले यी साम्ब नाम गरेका भगवानका नातिले आफूलाई गर्भवती नारीको जस्तो रूप धारण गरेछन्, पेटमा कपडाहरू बाँधेछन् र गर्भवती नारीको जस्तो रूप बनाएर यी सप्तर्षिहरू भएका ठाउँमा गए, ऋषि महर्षिहरू भएका ठाउँमा गए र त्यहाँ गएर तपाईँहरू त भूत भविष्य वर्तमान जान्ने हुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, त्यस कारणले यो हाम्रो नवदुलै भर्खर विवाह गरेर ल्याएको दुलै, यिनको पेटमा बालक आएको छ, यिनको पेटबाट छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ हजुर, लु भनिदिनु पर्यो भनेर भने। ऋषि महर्षिहरू त तत्त्वज्ञानी, भूत भविष्य सबै जान्ने। ऋषि महर्षिहरूले ध्यान दृष्टिले हेर्दाखेरि यी त नारी होइनन्, यी त भगवानका नाति हुन् साम्ब, गर्भवती नारीको जस्तो भेष धारण गरेर हामीको परीक्षा लिन आएका छन्। त्यस कारणले ऋषि महर्षिहरूले आफूलाई अपमान गरेको महसुस गरेर क्रोधित बन्नुभयो, रिस उठ्यो अनि भन्नुभएछ, तिम्रो पेटबाट न छोरो जन्मिन्छ न छोरी जन्मिन्छ, तिम्रा पेटबाट त यत्रो एउटा फलामको मुसल जन्मिन्छ, त्यही मुसलले सारा 56 कोटी यदुकुललाई विनाश गर्छ भनेर भनिदिएपछि त डराए। राम राम राम, हामीले नगर्ने कर्म गरेछौँ, ऋषि महर्षिहरूको अपमान गरेछौँ, वृद्धहरूको अपमान गरेछौँ। अब ऋषिहरूले एकपल्ट दिएको श्राप कहिले मिथ्या हुँदैन, असत्य हुँदैन। त्यस कारणले अब के गर्ने होला भनेर डराए। डराएर भगवान भएका ठाउँमा गए। भगवानले भन्नुभएछ, ठिकै छ, तिमीहरूले जे श्राप पायो त्यो मैले गर्दा भएको हो, अब प्रवास क्षेत्रमा जानुपर्छ भनेर लगाउनु भयो। यसरी सारा उनीहरूलाई यदुकुललाई त्यो मुसलद्वारा विनाश हुने श्राप लाग्यो। त्यस पछाडि यो कुरा वसुदेवले पनि थाहा पाउनुभयो। अब वसुदेवले यज्ञ गर्ने विचार बनाउनु भएछ अनि आत्मज्ञानका लागि, तत्त्वज्ञान प्राप्ति गर्नका लागि, तत्त्वज्ञान बुझ्नका लागि वसुदेवजी महाराजले एउटा ठुलो यज्ञको आयोजना गर्नुभयो। त्यो यज्ञमा 9 योगेश्वरहरूलाई बोलाइयो। 9 योगेश्वरहरूलाई बोलाइयो। 9 योगेश्वरहरू ज्ञान दिनका लागि त्यो यज्ञमा आउनुभयो र 9 योगेश्वरहरूले वसुदेवजी महाराजलाई अनेक प्रकारका शिक्षाहरू दिनुभएका परम पावन कथा प्रसङ्गहरू पनि यहाँ छन्। 24 प्रकारका गुरु बनाउनुपर्छ जीवनमा। जीवनमा जोबाट शिक्षा प्राप्त हुन्छ त्यसलाई गुरु बनाउनुपर्छ। गुरु नबनाइकन यो भवसागर तरिँदैन भन्ने कुराको शिक्षा यहाँ दिन खोज्नु भएको छ। एउटा आख्यान ल्याएर सुनाउनु भएको छ, दत्तात्रेयजी महाराजले 24 प्रकारका गुरुहरू बनाउनु भएको थियो अरे। गुरु नबनाइकन भवसागर तर्न सकिन्न। गुरुको साह्रै ठुलो महिमाको व्याख्या गरेर सुनाउनु भएको छ यहाँ। हेर्नुहोस्, गुरु भनेको के हो त भन्दाखेरि गोकारा अन्धकारास्य रुकारत निरोधक अन्धकारा निरोधस्य गुरु इत्यभिधीयते भनेर भनिन्छ। गो गुरु सद्गुरुदेव भगवानको जय। हजुर सुन्दै हुनुहुन्छ कि सुन्नु भएको छैन मैले भनेको कथाहरू? हजुर, आज अब कथा भन्ने वातावरण चाहिँ छैन छन है, सुने जस्तो लागेको छैन। यहाँ तीनजना कर्ताहरू बस्नु भएको छ, उहाँहरूलाई सुना। र पनि औपचारिकता यो पूर्णता गर्नै पर्यो, त्यो भएको निमित्त यहाँ वातावरण चाहिँ आज बनिए जस्तो लागेको छैन कथा भन्ने। यता मूल कर्ताहरूलाई ठिकै छ, सुन्दै हुनुहुन्छ। 24 प्रकारका गुरुहरू बनाउनु भयो दत्तात्रेय जी महाराजले। के केलाई गुरु बनाउनु भएछ त भन्दा पृथ्वीलाई पनि गुरु बनाउनु भएछ। पृथ्वीबाट के शिक्षा प्राप्त गर्ने त भन्दा सहनशीलताको शिक्षा पृथ्वीबाट प्राप्त हुन्छ हामीलाई। हेर्नुहोस्,
हरे समता जनहितकारी शरण शरण बाबा शरण शरण बाबा प्रभु भव भयहारी ओम जय जगदीश हरे। बाबा सुनिर्मल देव साधक फलदायी प्रभु साधक फलदायी जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, सेवा। ओम जय जगदीश हरे।
84 लाख घुमेर आयो मनुष्य चोलामा, 84 लाख घुमेर आयो मनुष्य चोलामा। अमूल्य जीवन नफालो हामी लाउँ मन सत्सङ्गमा, अमूल्य जीवन नफालो हामी लाउँ मन सत्सङ्गमा। कृष्णको भजन भइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन भइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
ओम नमो भगवते वासुदेव। हृदयले जपिदेन मन, यसैबाट सप्रिनेछ सम्पूर्ण जीवन, यसैबाट सप्रिनेछ सम्पूर्ण जीवन। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। मुक्ति पाउन साधुजनले गाने भगवते वासुदेवाय।
अर्को लाठेलाई।
शुक्रबारेमा 30।
यो चाहिँ पैँयो।
वास्तुदेवता
न त।
ल यो
त्यो ए भाइ मैले काट्दिनँ,
नमः। दक्षिणद्वाराय नमः। द्वारे पूजा गरिदिनु।
उठ भाइ, रिचार्ज कस्तो लाउने बेला मात्रै हो।
नमः द्वार श्री ओम दर्शयामि चढाइदिनु।
पानी ल्याइदे।
गर्नु
हुन्छ।
अलि तल।
कस्मै देवाय अभिगामिदेवः भवे जन्मनि जन्मनि समर्पयामि। दक्षिणं समर्पयामि। ओम कुमारे नमः लगाइदिन्छ। जन्मनि जन्मनि ओम चन्द्रमा ओम महा चन्दन चढाइ प्रपितामह समर्पयामि। ओम हिरण्यगर्भ सम्पाइलो चन्दन प्रसिद्ध विश्वे पितृमुक्ति चित्तेन कर्त जयत सम्भवा प्रभु प्रेम श्री
माया
अलि तल।
त्यो दुनै उठाउन काटेसम्म राखिदिनु। यो 1008वटा चन्द्रमा दर्शन गरिसकेपछि चाहिँ यो 84 गरिन्छ।
माइलापट्टि खोइ छोराको पाइयो।
एकैचोटि हजुरहरूले यहाँ धेरै समय लाग्ने रहेछ। आमाहरूले अब हामी।
नमो नमः।
कराइमा होइन कि
दिनु छ
एकजनासम्म मात्रै न किन तिनीहरूलाई हाल्न
लु अनि यो सुरुको धान कन्याले उनीहरूले पनि चलाउनु पर्छ।
राधे राधे यो त समाउनु पर्दैन।
त्यसमा नहुने रहेछ।
आमै हाम्रो दाइको भिडियो
भन्दा धेरै उसमा के अरे नराम्रो।
हामी त खाँदै खाँदैनौँ किनेर। त्यो यस्तो पो गर्छन् त फेरि त्यतातिर, त्यो आफूले खानेमा चाहिँ विषादी लगाउँदैनन्, बेच्नेमा मात्रै क्या खाने। कसो गर्दा उत्पादन बढी हुन्छ।
अनि त्यो काँक्रा पनि त्यस्तै गरेर बनाएको
सामान्य भयो हो, त्यसै गर्छ विषादी। अनि एउटै 5 किलो कि 6 किलोसम्म उठ्यो अरे अस्ति भन्दै थियो, कुरा गर्दै अनि टमाटरलाई त झन् दिनै लाउनु पर्दो रहेछ विषादी।
टमाटर त्यो बाहिरका खानेकुरा।
बिर्को खोलौँ न, बिर्को नि यता र बिर्को त।
तर यो बजारमा चाहिँ त्यही युरिया डिएपी लगाइहाल्यो भने मात्रै
शुक्रबारेमा 30 रुपियाँ केजी किनेको सितै पाए जस्तो लाग्यो।
16,000को
दाना पाक्न दिएर बेच्दा फाइदा हुन्छ।
पाकेर सुकेर कुटेर केराउ जसरी।
तपाईँलाई यो त नि के
के ल्याइदिनु भयो सौदालाई? हो।
यो चाहिँ पैँयो कि के पैँयो खिचौँ है, खिचौँ मजाले।
वास्तुदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, एतत् कर्म प्रधान देवताभ्यो नमो नमः, श्रीमन्महागणाधिपतये नमः।
बुनु यता हेर्नु त।
यता यता उयो नानी पनि।
हाम्रो
उतालाई चाहिँ उल्टा लगाएको छ।
केही हुँदैन।
होइन होला, उल्टा यसो गर्दैन।
ल यो पानीले भिजाइदियो बाबा।
भिजेन हो त्यतिकै।
होइन अहिले यसो यसो पार्दै
टोपी कहाँ छ त्यसको?
लिम्का परबाट
लगाउन हो, त्यहाँ एक भाग हो।
अब अर्को भाग यहाँनिर ख्यार यहाँनिर यो यहाँ
श्रेयदेव्यो नमः। गन्धम चन्दन चढाइदिनु। यज्ञोपवीतं समर्पयामि। एउटा पैसा राख्दिनु, जनाइ चढाइदिनु र फुलेर प्रार्थना गर्नु।
अब अगाडि काटिदिउँ, दुई भाग भयो नि। अब यता
ओम दक्षिण यजुर्वेदाय नमः। फुलेर प्रार्थना गर्नु।
यहाँ यहाँ
ओम
बहिनी
सविता प्रार्थयतु श्रेष्ठ नियोता स्वस्ति बलिः। ओम सामवेद देवताभ्याय नमः।
यहाँ हाल बहिनी।
अथर्ववेद देवताभ्यो नमो नमः।
हुन्छ, केही हुँदैन, त्यो मुला भिज्ने भिजाउने नै हो।
आसनं समर्पयामि। पञ्चोपचारले पूजा गरिदिनु। पादयोपाद्यं समर्पयामि।
तिमीले टिपेर हालिदिँदा नि हुन्छ।
हस्तैरर्घ्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि।
काका भने काका हुन्छ नि हौ होइन?
सर्वाङ्गे स्नानं समर्पयामि। पञ्चामृत स्नानं समर्पयामि।
मामाका हात काम्दो रहेछ त, अनि दारी कसरी काट्छौ?
मधुपर्क स्नानं समर्पयामि। ओम उत्तर
बिचरा अनि मैले दारी
त्यही भएर दारी नआएका छन्।
अथर्ववेदाय नमः।
ल
अब नैवेद्यका चाना चुनी राख्दिनु।
अनि सोल्टीले खसीको हानिदिएको,
नैवेद्यं निवेदयामि।
ऊ जाँदैन, अब ऊ हिँड्दैन।
स्नानं समर्पयामि।
खसीको त मजाले हानिदिएको छु भन्नु नि, दुःख लाग्यो नि यार।
अनि चन्दन चढाइदिनु। ओम गन्धं समर्पयामि। ओम अब धूपला।
ल अब अगाडि भाइ,
हो, यसरी वर्तमान गरेका दिन काट
अब त बिहान बिहान उठेर चाहिँ त्यो के अरे मन्त्र जाप गर्नु पर्यो।
मन्त्र भन्ने
त्यो फेरि त्यो लगाएन भने त फेरि आफैले हानि गर्छ नि।
ओम वनस्पति रसोदिभ्यो गन्धाढ्यो गन्ध उत्तम आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां।
जहाँसुकै जेसुकै खानु भएन, तामासी कुरो खानु भएन,
पार्षदेभ्यो नमः।
पौडी निस्क्यो हालेको नि।
दुईपट्टि भगवानका पार्षद नमः। ओम गङ्गाय नमः। ओम यमुनाय नमः। ओम इन्द्रधात्रीभ्यो नमः। त्यो पूर्व ढोकाको
भाइ मैले काट्दिनँ, न त अरूको हातमा परेको थियो भनेदेखि कति दुख्थ्यो दुख्थ्यो। यो त मैले
खसी खौरे
दक्षिणद्वाराय नमः। ओम द्वारश्रियाय नमः।
ए सेफ्टी लगो फिर्तै पठाइदियो।
ओम पञ्चोपचारले पूजा गरिदिनु।
दुख्छ नै भने हो नि त मैले अघि तँलाई।
एउटा पुष्प टुक्रो आसन राख्नु।
दारी काट्ने होइन, कपाल मात्रै काट्दा भइगयो
ओम पादयो पाद्यं समर्पयामि।
होइन नि,
हो र?
हस्तैरर्घ्यं।
अलिक यता तल यस्तो गर न।
ओम द्वार पार्षदेभ्यो नमः।
भेटे यति।
भगवानका पार्षदलाई पूजा गरिदिनु। ओम ऊर्ध्वदेले नमः। उँभोतिर सम्झेर ती यसो चन्दन अक्षता पूजा गरिदिनु।
छोपिहाल्नुपर्छ अरे भन् त। घाँस पनि
अधोदेले नमः। अनि भगवानका पार्षदलाई सम्झेर पूजा गरिदिनु।
यो उठ भाइ, पानी पस्दैन।
ओम अधोदेह गन्धक्षत पुष्पाणि समर्पयामि। ओम विवस्वते नमः। ओम द्वारश्रियाय नमः।
यो रिचार्ज कसको दादा हो? टिका लगाउने बेला मात्रै हो।
ओम ओम वायुतो भवः। ओम जय विजय पुण्य गन्धर्वाप्सरेभ्यो नमः।
भिडियो पनि फाइन पऱ्यो।
हुन्छ, म काट्छु। तपाईँले अलिकति भिडियो बनाइदिनु।
गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम महादुर्गा विष्णुभ्यो नमः। गन्धतिर
अब नुहाउन पठाउने होला नि।
भाइ यता हेर्दा
ओम गन्धाक्षत पुष्पाणि समर्पयामि।
अझै थालो माथि राख न।
रिस उठ्यो यस्तो देखिँदो रहेछ त भने।
नमस्करोमि। चन्दन अक्षता फुल एउटा टपरीमा बोकेर यहाँबाट वरिपरि यहाँ।
गर्नुपर्छ, हेर्नु हुँदैन।
ओम शुभ ओम पार्श्वतोरणाय नमः।
लु थाहा पायो,
ओम गन्धाक्षत पुष्पाणि समर्पयामि।
टाउकोमा नठोकाइकन तल तल।
नमस्करोमि। ओम सूर्यतोरणाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि।
डराउनु।
के मान्छे हो?
दर्शयामि। चन्द्रमा मनसो जात सकसो सूर्य जायत श्रोत्राद्वायु प्राण समुखादग्निरजायत।
कार्यक्रम चल्दैछ सर, भर्खर पो कपाल मात्रै काटिँदैछ।
नैवेद्यं निवेदयामि।
बसेर हेर्दै हेर्दै यता हेर,
श्री सूर्याय नमः।
बाटोमै
अब गन्धं समर्पयामि। चन्दन चढाइदिनु बिचमा।
के के देखिन्छ,
सक्यो भनेर सोध।
उनी गन्धं समर्पयामि।
बाटोमै छ घर।
अक्षतं समर्पयामि।
थालमा राख।
पानी ल्याइदेन है,
ओम महादेवले जनाइराख्दिनु। ओम यज्ञोपवीतं परमं पवित्रं
अझै हो, अर्को पनि, यो पनि,
जा जा पानी ल्याइदे,
प्रजापति सहजं पुरस्तात्।
यो पनि थालमा राख, यो पनि थालमा राख।
ल्या जा जा ल्या भाइ पानी।
महाहिरण्य गर्भ समवर्तदाग्रे भूत सजात पतिरेकाशित सदा धारं पृथामुदे कस्मै देवाय अभिखाविदेमा फुलेर प्रार्थना गर्नु।
अनि बोक अब थाल, थाल उठाऊ। हो, हिँड एकछिन।
यता आऊ।
ओम ओम कृष्णेन वर्तमान पूजां करोमि तावत् सुशील सुप्रसन्नो वरदो भव।
बाहुनले टुप्पी त अनि कहिले कहिले काट्छ कहिले?
पादयोपाद्यं समर्पयामि। पञ्चपत्र चढाइदिनु। हस्तैरर्घ्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि। सर्वाण द्रव्य दक्षिणा समर्पयामि। एउटा पैसा राख्दिन र निवेदयामि। शुद्ध जल स्नानं समर्पयामि।
जा। अलिक गर, लाग्न अलिक गर, थाल गर।
सुख ओम गुरु शुक्राचार्याय नमः। ओम आसनं समर्पयामि। अन्नं समर्पयामि। अक्षतं समर्पयामि। दुर्वाङ्कुराणि राख्दिनु अनि फुलेर प्रार्थना गर्नु।
कति दिन भएको छ ननुहाएको त?
सफ्टनर लाएर
ओम
कति दिन भएको छ ननुहाएको त?
ओम नर्वरिश्रुतो रसं ब्राह्मणाभ्यो मधु हिमे गुण्डं जडालवं तज्ञानं वरं गुरुं सर्वशास्त्र पूजां करोमि तावत् सुशील सुप्रसन्नो वरदो भव।
9 छ। कन्सिरी चाहिँ दुख्दैन, छोड।
नैवेद्यं निवेदयामि। नैवेद्यं शुद्ध जल स्नानं समर्पयामि।
यता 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 गर।
गन्धं समर्पयामि। गन्धं समर्पयामि। अक्षतं समर्पयामि। दुर्वाङ्कुराणि समर्पयामि। पुष्पमालां समर्पयामि। ऋतुफलं समर्पयामि।
होस लाग्यो भाइ तँलाई त।
इदं फलमया देव सुप्रसन्नो वरदो भव। आवाहन वासनं समर्पयामि। पञ्चोपचारले पूजा गरिदिनु। पादयोपाद्यं समर्पयामि। हस्तैरर्घ्यं समर्पयामि।
हुँदै
चित्र ओम कयान चित्र राहु देवता प्रियतम सुप्रसन्नो वरदो भवः चढाइदिनु हुन्छ। केतु कुलस्योन्नति नित्यं प्रीतिकर भव। आम बीजं ह्रीं शक्ति किम क्लोम किलकम अस्य नूतन मूर्तो प्राणपुंसमिमन्द समिमन्द ददातु विश्वे देवाशयमानन्तामो सर्वेन्द्रियाणि वाक् मनस्त चक्षु श्रोत्रिय जिह्वा प्राण पादे समर्पयामि।
मामा
पञ्चामृत स्नानं समर्पयामि। पञ्चामृत स्नान गराइदिनु।
हुन्छ,
ओम पञ्चामृतं शुद्ध जल चढाइदिनु।
अन्तिम मन्त्र
अनि दहीले स्नान गराइदिनु। ओम दधि
अलि तल हात पल्टाउ। हो, गर्दै देखाउन भएन।
ओम यज्ञोपवीतं र त्यहाँनिर छ होला एउटा त्यो लक्ष्मीनारायण एउटा जनाइदिनु त, त्यहाँ आमासँग छन् होला, एउटा जनाइदिनु त्यहाँ लक्ष्मीनारायण।
रेडी, अर्कोपट्टि यस, यता हेर फोटो खिच्छ एउटा।
ओम यज्ञोपवीतं परातपत्रिकाशित सदाधारं पृथिवी द्यामुते कस्मै देवाय अभिगाभिदेमः हिरण्यगर्भगर्भस्थं एवं विमा विभावसो अनन्त पुण्य फलदं मत शान्तिं प्रयच्छ मे।
बाबु सबै लाग्नु सबै लाग्नु।
अब एउटा सिंहको फल छ भने यसो हातमा लिनु त। ओम इदं फलं मया देव, ओम इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलवाप्तिर्भवेत् जन्मनि जन्मनि।
ल अब छोप्नु हो।
श्री लक्ष्मीनारायणाभ्यां नमः ऋतुफलं समर्पयामि। चढाइदिनु। ओम श्री लक्ष्मीनारायणाभ्यां नमः ऋतुफलं समर्पयामि।
अब त्यही थालामाथि राख्नु।
ओम सर्वतो समर्पयामि। ओम महा
हेर्दै हिँड न बिस्तारो।
ओम महा गन्धं समर्पयामि। श्री सर्वतो भद्र मण्डपस्थापित देवी देवताभ्यो नमः लक्षणं समर्पयामि। ओम महा ओम कुमारे नमः गन्धाक्षत पुष्पाणि। ओम ब्राह्मणे नमः गन्धाक्षत पुष्पाणि। ओम बाराय नमः गन्धाक्षत पुष्पाणि। चामुण्डाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम वैष्णवे नमः गन्धाक्षत लगाइदिन्छ। ओम महात्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं जन्मनि जन्मनि। त्यही राखिदिनुहुन्छ सिंहको भजन। त्यहाँ अलिकति धुप लगाइदिनु त्यहाँ त्यो कोइलामा। ओम चन्द्रमा ओम वनस्पति रसो दिव्य गन्धाढ्य गन्ध उत्तमाग्र्यं सर्वदेवानां धूपोऽयं प्रतिक्रियतां त्यो बत्ती देखाइदिनु। ओम च ओम महा इदगुं अभिप्रजननमे अस्तु सविरगुं सर्वगणगुं स्वस्थ आत्मसनि प्रजासनि पशुसनि लोकसनि वैसनि अग्नि प्रजां बहुलामे करोतु मन्नं पयोरेतु अस्मा सुदत्त। ओम ओम वास्तुपुरुषाय नमः। ओम पुराण पुरुषोत्तमाय नमः। त्यहाँ भागवतमा यसो ओम महा तीनवटा पैसा दिनु यता।
के गरेको बोकुवा?
ओम पितृदेवा त्यो चन्दन चढाइदिनु, त्यो पहेँलो चन्दनको दुनो। नमः प्रपितामह सदाइव सदा नमः अक्षण पितरो विमदन्त पितरो पितृबन्ध पितर सुदमा। ओम पितर्पयामि अक्षतं समर्पयामि। ओम पितृदेवाय नमः। ओम लगाइदिनु जनैहरू छन् भने। ओम हिरण्य गर्भ संवर्तताग्रे भूत सजात पत्रिका सित सदाचारं पृथ्वी कस्मै त्यही दुना हो, त्यही लगाइदिँदा हुन्छ, त्यहाँ लगाइदिनु। ओम महा
यहाँ बेसार लगाइदिन।
लु एउटा दुनामा अलिकति सबै थोक ठिक्क पारिदिनु त, परतिर त्यो उसलाई लानलाई दिदी। ओ महा ऊ त्यसमा ठिक्क पार्नु, पहेँलो फुल हाल्नु, पहेँलो चन्दन हाल्नु, त्यो अलिकति अर्घ हाल्नु, अनि अलिकति बत्ती बाल्नु एउटा दुनामा।
लगाउनु पर्ने।
त्यसमा अलिकति हालिदिनु त, त्यसमा त्यो दुनामा हाल्नु सबै त्यो
पर्दैन पर्दैन, लगाइदेऊ लगाइदेऊ। हो अब यता अर्को दादालाई लगाइदेऊ। यता आऊ यता। यहाँ फोटो खिच्दा आऊ।
लु लगाइदिई।
लु त्यो सल्काएर दिनु त उता। देव याति भुवनानि पश्यन्नः। अब त्यहाँ भागवतमा पूजा गर्नु। ओम महा इदं विष्णुर्विचक्रमे त्रेधानि दधे पदम सम्बुद्धम पूजा परित्राणथे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। पितर पितृमन्त पितर सुदन्त ओम पितृदेवाय नमः। धूपं वासयामि दीपं दर्शयामि नमस्करोमि। ओम दिदी उठाइदिनु।
यो बेसार औषधि हो।
मालाकार कृपाकर कोकिलेश्वर भूषण। ओम केशवाय नमः स्वाहा। ओम नारायणाय नमः स्वाहा। ओम वेणा विहता निशाचर समोर गाङ्ग शरणं राधा मुकुन्द युगलं ततः प्रसीद विश्वेश्वरि पाय विश्वतमेश्वरी देवी चराचरस्य पितृमुक्ति हेतु पादान् नमामि सततं मातृमुक्ति हेतु। यो कुलमा जो जति छन् मरेका अकालमा मृत्युवरण गरेका पाउन सबैले परलोक धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। हरि ओम महा ओम जनेन जनमय जन्त देवास्थानि धर्माणि प्रथमान्यासन्नः थीयनाकमयिमानः ससन्त जत्र पूर्वे साध्याः सन्ति देवाः। चित्तेन कर्तव्य केवलं न केवलं तदा श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्णाय जयत सम्बुद्ध वस्त्रभूषादि पूजां देतं च गणेशाय नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। ओम नवग्रस्ताभिस्मासुदत्त कदली गर्भसम्भूतं घनसारं मनोहरमारार्तिकमहं कुर्वे पश्य मे वरमो जय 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 गुरु गणेश की आरती गाउँ। ओम जय विघ्न गुरु हरेश प्रभुका चरण उपासक हरिका चरण उपासक प्रेम रूप बाते प्रभु प्रेम रूप बाते सृष्टि स्थिति लय कर्ता शरण पर्यो हामी। ओम जय जगदीश हरे। चरण।
यज्ञको सुखदेवजी महाराजको, वेदव्यासजी महाराजको, सत्य सनातन धर्मको, गौ माताको, पशुपतिनाथ भगवानको।
दिएको छु मैले।
कहाँबाट फेला पार्नुभयो एउटा मात्र?
भित्र थियो। छन् नि भित्र।
छन् अझै? त्यसो उखुमा।
हुन्छ हो, काटिन्छ, दुःख किन दिनु अब उता पर हेर्छन् भाउजू, जाऊ यहाँ गर्छन् नि अब।
यसमा एक क्विन्टल चामल कति जान्छ? 50 केजी। 50 केजी।
प्रणतपालविभूतं मायामृगं दैतयाकारं व्यक्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। पुराण पुरुषोत्तम भगवान की जय।
परमात्मा स्वरूपको दर्शन हरि बसन हरि बसन हरि बसन यो मेरो मनैमा।
पूजापाठ आदि इत्यादि गरेको सबैको छोरा नाति छोरीहरू सबै सबै इष्टमित्रहरू गाउँ छरछिमेकी सबै मिलेर यत्रो श्रीमद्भागवत महापुराण सप्ताह भक्ति ज्ञान महायज्ञको आयोजना गर्नुभएकोलाई म मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र हामीले जुन कामना राखेर भागवतको आयोजना गरेका छौँ पूर्ण गरिदिनुहोस्।
मलाई लिएर जा भन्दै लिएर जा, यहाँ को आउँछ भन्दा
जसले भागवत कथालाई श्रवण गर्नुभयो गर्न चाहन्छु।
फोटा खिच्नुपर्ने अन्तिम दिन दिदी बहिनी।
आदरणीय कहिले
हामी पुग्ने होला वृन्दावनैमा। पनि कृष्णको मथुरा पनि भक्ति गरौँ ब्रह्मा विष्णुको। मथुराको अलमल जुवारको साटो, मथुराको अलमल जुवारको साटो, रोज्छु म त एक मुठी गोकुलको बाटो, रोज्छु म त एक मुठी गोकुलको बाटो। गोकुल पनि कृष्णको मथुरा पनि कृष्णको, आहा सबै मिली बिर्सिँदैन गोकुलको कुरा। 33 कोटी देवता नै कृष्ण रहेछन् सुन, 33 कोटी देवता नै कृष्ण रहेछन् सुन। सबै मिली भक्ति गरौँ ब्रह्मा विष्णुको, आहा सबै मिली भक्ति गरौँ ब्रह्मा विष्णुको। विष्णु भन्दा
गुरुतमो धाम सत्य सत्य पराक्रम निमेशो निवेश सत्य वाचस्पति उदार्ति अग्नि आवर्तनो निमित्तात्मा समर्थ सम्प्रवर्तन अहं विष्णु रणितो न धनञ्जय ब्रह्मण ब्रह्म ब्रह्म अनेक मुद्रा व्यक्त सनातन एक अनेक।
म चाहिँ तालु, तिमीहरू चाहिँ भालु।
ल झार्ने।
यस्तो हेराएर गर्ने। टाउको कपाल हेर्ने हो, तेरो कपाल खै भन्ने अनि।
ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तोन्द्रं
म एउटा बटुको लिएर आउँछु।
यसमै लिएर आउँछु ल पखालेर।
दुई टपरी ल्याइदिनु।
सुख छैन चौरासी जुनीमा। सुख छैन चौरासी जुनीमा मरेपछि आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि फर्काउनेछन् कर्म भएको।
त्यो टपरीमा राखिदिनु। त्यो
जसको कम्मरमा बाँध्ने हो, भित्र भेषभित्रबाट।
ध्यानं समर्पयामि। सोमाय नमः।
सुरुवालको इजार बाँधे जस्तो किन छिर्छौ हो तर नि।
ओम महा इदम यज्ञमिदं वाचो जुजुषाण उपागैवि सोमतमनो वृधे भवः मोदकं सुस पुरीं पूपामां संशयम कर्ण संसिद्धं पायसं च गृह्णात्वा सोम दीपो नमो नमः। नैवेद्यं समर्पयामि। सलादो बासमती जलं ताम्बूल समर्पयामि। ताम्बूल चढाइयो। इदं यज्ञ देव
पत्रं साम पुष्पो यजुरतिकफलम् अर्धगन्धं दधानं यज्ञक्षाया समेतो द्विजमत्पकणै सेव्यमानं प्रभाते मध्ये सायं त्रिकालं सुचरितचरितं पातुनो वेदवृक्ष पूर्वे ऋग्वेदस्वरूपी इन्द्र कलशाय नमः पूजितोषि क्षमस्व। त्यो लगेर ऊ त्यो परको कलशमा पूर्व कता को पूर्व हो त्यो हो त्यसमा राखिदिनु।
उता उता उहाँ दिनु न पर। ओम अब अर्को ओम दक्षिणे
फेरि अर्को दुनो राख्नु दक्षिणे यम।
लगाइदिरहनु कि
ओम अब यसो खुलेर हाल्नु। ओम सन्नो देवी रविष्टया प्रार्थना गर्नु।
त्यो दुनै उठाउनु त बुवा हातमा यसो लिनु, बसी बसी लिनु न।
ओम कल ओम महा
ओम कर्णाली धवला हिमा युवतिला वृद्धा भवै शारदा भेरी रापति मालिका च कमला काली त्रिशूली सीता सोणा ताम्रवती तमोरी वरुणा दुग्धारुणा बागमती कल्याणाय वहन्तु न प्रतिपदं मेची महाकालिका नदी गण्डकादि सर्वतीर्थेभ्यो नमः। कलशस्थ वरुण देवताभ्यो नमः पूजितोषि क्षमस्व।
देवताय नमः यहाँनिर
यहाँ राखिदिनु ल धूप।
नाम के हो ऊ भने ऊ भन्दै
नमस्ते।
के हो गोत्र? हामी चाहिँ गुरुका आचरणमा बस्छौँ, गुरुले लगाइदियो।
नाम के
यसो चोबेर पानी यसो चोबेर दाउरामा लगाउँछ।
त्यो दर्शन
हो ला दाउरा फेरि ला यहाँ मुठी पार्दा समात्दा सम्झिनु छाड्दा
छोराले असानी भन्नु, पिताले फेरि अको सानो भन्नु, कुमारले भन्नु अस्नानी, पिताले भन्नु, पिताले भन्नु कर्म कुरु, कुमारले भन्नु करवाणी, कर्म गर।
ओम योग सिद्धाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। ओम योग सिद्धाय नमः। भोग सिद्धाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम गुण सिद्धाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम चन्द्र सिद्धाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम गण सिद्धाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम सिद्धा दिगाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। ओम कला सिद्धाय नमः।
27 गते श्रीमद्भागवत महापुराण ज्ञान यज्ञ पनि प्रारम्भ भएको 7 दिन आज पूर्ण हवन हुँदैछ।
दोडा दोना
यसै ठाउँमा यसै गरी अरूहरूको पनि ब्रतवन्ध गर्दाखेरि मुख्य सुनाउनु पनि पर्ने मन्त्र हो। त्यो मन्त्रको बेला भएको हुनाले यति बेलाको 2082 साल चैत्र 27 गते शुक्रबार शुभ लगन व्रतदानको के अरे मन्त्रदानको शुभ लगन सबै ठिकै होला।
27 शुक्रबार। ठिक छ एकदम।
अब आज 2082 साल 27 गते
मङ्लेनी तयार। मन्त्र दिने गुरुहरू पनि रेडी।
आज।
तपाईँहरूले ठिक छ
सबैले भन्ने हाम्रो समाज बसेको छ।
शङ्ख घन्टा बजाउनेलाई नि भन्नु।
राम्रो बेला भनेको राम्रो शुभ लग्न भनेको राम्रो गरिआएको राम्रो बेला ठिक छ भन्दाखेरि कति बेलाको भन्दाखेरि 2 बज्नलाई 10 मिनट बाँकी छ।
1:50।
त्यही बेला चाहिँ एकदम ठिक छ भन्ने मानिदियो हामीहरूले गर्दै छौँ र हामी मन्त्रदान दिन्छौँ। नानीहरूलाई आशीर्वाद।
टपरी छैन, टपरी त्यहाँ होला कता?
चन्दम समर्पयामि, त्यो थाल अक्षतम समर्पयामि, पुष्पमालम समर्पयामि, नाना नैवेद्य। यो अहिलेको यो चढाउन त मिल्ने हो नि।
अहिले सबैलाई
ओम महा। यसो अब
गाईको सुकेको गोबर।
भाग्यमानी हुनुभयो।
आटेसम्म राखिदिनु कि आटेन भने त्यही। यो 84वटा चाहिँ किन गरेको भन्दा बुवाको 84 वर्ष पुग्नु। 84 चाहिँ किन गरिन्छ त भन्दा 84 वर्ष पुग्दाखेरि बुवाले 1008वटा पूर्णिमा कटाउनु भयो। 1008वटा पूर्णिमा भेट्नुभयो उहाँले। कुरो बुझ्नुभयो कि? हो, त्यो पूर्णिमाको 1008वटा चन्द्रमाको दर्शन गर्नुभयो। त्यस कारणले यो 1008वटा चन्द्रमा दर्शन गरिसकेपछि चाहिँ यो 84 गरिन्छ। कसैले चाहिँ 80 लागेपछि गरिहाल्दा हुन्छ भन्छ नि, देखिएकै हुँदैन नि त त्यति। यहाँलाई 84 पुगेपछि मात्रै गर्नु, कोही चाहिँ 80 पुगेपछि सी भेटो अब गरिहाल्नुपर्छ भन्छ, त्यो होइन।
80 पुगेपछि उता, तर 84मै गरेको
राम्रो। केन्द्रमा 84 नै पुग्दा चाहिँ 1008वटा चन्द्रमाको दर्शन गरेको हुन्छ।
पूर्णिमाको दर्शन गरिएको हुन्छ।
हुन्छ, नहुने कुरै होइन, हामीहरू आफ्नो ड्युटीमा छौँ, त्यही भएर ड्युटी अनुसार। हेलो।
घुम्ने बेला त्यो वासुदेव आयो भन्दै कि खोइ कति थाहा छैन, तर मैले भन्नुहुन्छ होला नि त। होइन।
पुरुष सहस्राक्ष सहस्रपाद सभूमिगुं सर्वतद्विदादतिदशाङ्गुलं पुरुषैवेदगुं सर्वं यद्भूतं यद्भाव्यं माउतामशेषानो जन्नेनातिरोहति एतावान् समीमातो जायं पुरुषः पादोषविष भूतानि त्रिपादसमृतं दिवि। पादोषेया भवतु नः ततो विगं विक्रमशासनानसने अभि ततो विराट जायते विराजो अधिपुरुषः सदातो अत्र भूमितो तस्मादेन समृद्धं प्रकटाज्यं अपसृतां चक्रे भयव्या नारायण ग्राम्यसदे तस्मात् ध्यान्य सर्वभूतरिसः सामानि चन्द्रे सन्ताकुक्षि चन्द्रे तस्मात् सजायत तस्मात् अजायन्त ते केतो भया ततः गावो हचन्द्रे तस्मात् तस्मात् जाता अजावया तञ्जन्यं के प्रोक्षं पुरुषं जातमग्रतः तेन देवा ऐसाचारिकसदे यत्पुरुष
लक्ष्मी कीर्ति समणिना
उभे होइन गुरु
तेजस्वी भवै
त
आमाहरू चाहिँ कोही मिलाएर यता भिक्षादानतिर तयार हुँदा हुन्छ नि त।
त्यहाँ दन्नाहरू ओछ्याएर चामल घोप्ट्याउने ओर्ने।
माइलापट्टि
लु अब यता भिक्षा एकैचोटि सबैलाई टिका लगाए हुन्छ नि त, होइन? सकिदिइहाल्दा उता ढिलो हुने भयो नि त।
यहाँ फेरि त्यो सबै खोइ
भिक्षा दिन भ्याइँदैन
ईश्वर मान्छे खोइ
यतिको फाटफुट सबै भिक्षादान रेडी गर्नु न।
होइन, असिस्टेन्ट खोइ जानु त। होइन होइन, यहाँ काका के दाजु
अन्त भाँडा बर्तन सबै
पालो पालो नमिल्छ छिटो त्यो पनि जान्दैन त। छोराको पालै आज बुवाको पालो। ईश्वर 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 देखाउनु न। भाइ यता भाइ, ठुलो भाइ प्रसिद्धले त बाबु।
हेलो।
आयुष्मान भव भन्नु। टिका बेसी भयो, 1500 भयो। र अझ 20देखि 25 वर्ष 30 वर्षसम्म बुबालाई देख्न पाइयोस्, आमालाई 40 वर्ष देख्न पाइयोस्।
उपस्थित सम्पूर्ण भक्तजनहरू, गाउँ निवासीहरू, अब हाम्रो भिक्षादानको कार्यक्रममा हामी पुगिसकेका छौँ। भिक्षादान दिने बेला भएको छ र हामी सबै तयारी अवस्थामा छौँ।
म हजुरहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो ठाउँ सानो छ, हामी माथि बाटोको माथिसम्म बसेका छौँ। त्यस कारणले तिनचोटि हामीलाई घुम्नलाई असहज हुनेछ, समय पनि धेरै लाग्नेछ, माथिसम्म पुग्नुपर्नेछ। भक्तजनहरू माथिसम्म बस्नु भएको देखेको छु मैले। त्यस कारणले एकैचोटि हजुरहरूले तिनचोटि दिनुहोला, तिनचोटि आउनुहुन्न, माथिसम्म पुग्दा ढिलो हुन्छ। त्यस कारणले एकैचोटि तिनचोटि, एकैपल्टमा तिनचोटि दिने त्यो व्यवस्था मिलाइदिनु होला। र यहाँ केवल भित्र, यहाँ भित्र हुनेहरूले घरपट्टि र माउलीपट्टिहरूले चाहिँ पहिला पाथीले दिनुहुनेछ, त्यसको धेरै समय लाग्ने रहेछ। एकैचोटिमा तिनचोटि, एकपल्टमा तिनचोटि हजुरहरूले दिनुहुनेछ। यो हामीले नियम चाहिँ तिनैचोटि घुम्नु पर्ने, तर माथिसम्म हामी बसेका छौँ। र हाम्रा मामाहरू कता हुनुहुन्छ? बटुकका मामाहरू, बटुकका मामाहरू, आफ्ना आफ्ना बटुकका मामाहरू ती बटुक भरेर भन्ने माग्ने आमाहरूले अरू अरूले त्यति दिनुहुनेछ। बुवाका, बुवा, काका, अब हामी तयारी अवस्थामा छौँ, हामीले पाथी भरिसकेका छौँ। उपस्थित हुनुहुन्छ गुरुजी? ती बटुकहरूलाई त्यो झोली कमण्डल हातमा राखिदिनु गुरुजी। घरपट्टिबाट सुरु हुन्छ, घरपट्टि। मङ्गलं भगवान् तनोहरि तदैव लग्नं सुदिनं तदैव ताराबलं चन्द्रबलं तदैव विद्याबलं दैव पार्वती हो भवति भिक्षां देहि।
यो छुनु हुँदैन अरे, भदाले छु है आमालाई।
भगवती भगवती भिक्षान्ते भिक्षान्ते। भगवती भगवती भिक्षान्ते भगवती
पैसा लिएरै त्यहाँ
भगवती भगवती भिक्षान्ते।
थोरै यता फर्किनु त बा। हो।
भगवती भगवती भिक्षान्ते। भगवती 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 भगवती।
अब एकजना दुलै लिएर मात्रै आउनुहुन्छ।
तपाईँहरूसँग रहेको छ भने दिनु है।
भन्छ भागेर यार।
टुपी दुखो।
कहाँ छोड्ने हुँदैन यो त। समातेको भान्जालाई यहाँ ट्याक्क।
अब दुईटैलाई यसो गरेर
ल भयो अब चाहिँ।
स्माइल।
म लगिदिन्छु नि, तपाईँलाई गाह्रो भयो ल। लुगा कहाँ? माला यहाँ आएर लाउनु। दही खानु भरे होमादि गर्नलाई दही खाएर
यता भइहाल्छ।
बुबाले आमातिर हेर्नु त, आमा बुवातिर यसो हेर्नु न। अब क्यामेरातिर हेर्नु, यता हेर्नु।
आऊ है छोरा यहाँ।
ल हल्का हाँस्नु। ल बुवालाई हेर्नु। टी लाइट गराइरहेको छ होइन?
ल रेडी, 1 2 3 गो।
के भिडियो बाबा? भिडियो ए सुटुक्क।
बसुमै बसु।
अरू कोही?
ओ दादा
म पर्ला छेउबाट आउँछु है।
माने मेरो नाति।
लु।
ज्ञानजीले भन्नुभएको है।
यो मेरो यहाँको जेठो भाइको छोरो यो।
अहिले लगाउनु भइहाल्छ। छोड्नु यता पानी बाहिर आयो है।
सबैजना कर्ता परिवार हवन गर्न रेडी भएर
खाइहाल, फुर्ती खाइहाल।
मैले नि
दे
मेरो माइती अझ पाउने
अन्त अघि बढी लागेकै हुन्छ।
घिउ फालेर माथि लिएर जाने एकजना के हुन्छ?
ए त्यसलाई त साँच्चै अब मैले त दिएँ।
लु बसेर एउटा कुस्को टुक्रो लिनु गयो त्यो तिनारीमा।
सप्त ज्ञान कृत कर्मणि काल
हुन्छ हुन्छ, त्यो के छ छोड्यो त कुस्को टुक्रो। लु चरो बाँडौँ त एकजनाले गणेश गुरु सुरो। ओम महावसोः पवित्र ओम।
त्यहाँ हल्लिन्छ के त्यो हो। यो तार अलि होचो भयो कि यसलाई अलि अल्गो पारिदिउँ न। होइन उहाँ भाइलाई यसलाई अलि अल्गो पार्न सकिन्छ भने नि यसलाई।
सुरु गरौँ है। अब पासले गर्नुहुन्छ, अरूले तिर्ने। सबैजनाले ओम नमो भगवते भन्ने मनमा नै म यहाँबाट स्वाहा भन्छु। ओम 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 स्वाहा। ओम नमो भगवते वासुदेवाय। ओम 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 स्वाहा। ओम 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 ओम। अग्निलाई एकचोटि हेर्नु त, अग्नि जले जस्तो देखेको छैन राम्ररी। त्यसले गर्दा अग्नि
त्यहाँ नछोइकन है उता।
ओम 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 ओम।
पटक पुर्याउनु परिहाल्छ।
ओम स्वाहा। ओम देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम स्वाहा।
अझै हेर्नु है ठुले।
योबाट होइन भाग्यमानी हुनु ल मेरो भतिजाहरू है। ल यी मेरो ठुलो भाइ भाग्यमानी। ल तिमी पनि भाग्यमानी हुनु। भाग्यमानी हुनु।
ल यता हेर्ने क्यामेरामा सबैले।
राधा दे लो त्यो गाईको पुच्छरमा गुरुको हातमा दे। यहाँ छाडिदिनु, यहाँ अब अर्को एउटा अब दान प्रतिष्ठा भनेर एउटा पैसा यसो तल राख्नु त बुवा र उहाँ त्यो ओम काम कामे तत्ते ल त्यो यसो
गौरी तुमको निस दिन ध्यावत, मैया जी को सदा दिन सेवत, हरि ब्रह्मा शिवजी ओम जय अम्बे गौरी। कनक समान कलेवर रक्तांबर राजे के दुख हारी, ओम जय अम्बे गौरी। कानन कुण्डल शोभित नासाग्रे मोती, मैया नासाग्रे मोती, कोटिक चन्द्र दिवाकर कोटिक रत्न प्रभाकर राजत समज्योति, ओम जय अम्बे गौरी। शोणित बीज हरे मैया शोणित बीज हरे, मधुकैटभ दो मारे, मधुकैटभ दो मारे, सुर भयहीन करे, ओम जय अम्बे गौरी। ओम जय
अम्बे गौरी।
योगिनी गाजत डमरू, ओम जय अम्बे गौरी।
तुम ही
जग की माता तुम ही हो भरता, मैया तुम ही हो भरता, भक्तन के दुख हरना, भक्तन के दुख हरना, सुख संपत्ति करता, ओम जय अम्बे गौरी। उपमन्यु गोत्रका सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको, उपमन्यु गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको, नेपाल जननीको, गौ माताको, भक्त भगवानको, आजकै आनन्दको सम्पूर्ण कर्ता भक्तजनहरूको, सम्पूर्ण गुरुदेवहरूको, सम्पूर्ण ग्राम निवासीहरूको, ग्रामस्थ समस्त देवी देवताहरूको आजकै आनन्दको जय जय श्री राधे। नम पार्वती पतये हर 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 महादेव शम्भो। सबैले आरती सेक्नु होला। ओम बापो हम त्यहाँ बलि ठिक्क छ होला। ल एकजनाले
लगिहाल्नु उता
ओम लक्ष्मी यस्य दौक्यामि सर्वगायत्रवस्तुतं तत्सर्वं समयः तं तं लक्ष्मी पुष्टिं च वरदयः। आज्यं तेजसमोदिष्ट आज्यं पापहरं शुभम् आज्यं सुराण महारामाज्या लोक प्रतिष्ठिता। ओम नमोऽन्तरिक्षे दिव्य ब्रह्मणे सदागमत् सर्वदाष्टे प्रसाद प्रणाद सदमक्ष ततो महल।
के
सार्दिनु न, एकपल्ट यसो हेर्ने अनि एउटा सारिदिइहाल्ने। तयार गरेको त्यो सिधाहरू लिएर आउनु होला बाहिर, पानी समाउनु पर्छ।
ठुलो मान्छेले गर्ने हो।
तसतोम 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 विष्णु विष्णु विष्णु। श्रीमद्भगवत महापुराण पुरुषस्य विष्णुराज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टिकारण अन्यत् प्राण श्री श्वेताः कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतमे सत्ये त्रेता द्वापरान्ते कलियुगे कलियुग सारादि क्षेत्रे शालिग्रामादि पवित्र क्षेत्रे तेह्रथुम मण्डलान्तर्गत यहाँका नदीहरू हजुर खुरुङ्गा गौखोरी नद्योहरूमध्ये ओयाजुङ मज मुनि नाम शर्माहं मम गृहे पूर्वदिन आरभ्य दीप कलश गणेश पूजन कर्मणि तथा च ब्रह्मा विष्णु प्रजापति देवता पूजन कर्मणि तथा च श्री लक्ष्मी सहित नारायण देवता पूजन कर्मणि रमा सहित सत्यनारायण देवता पूजन कर्मणि सूर्यादि नवग्रह देवता पूजन कर्मणि सांगत सिद्ध्यर्थं तथा च श्री लक्ष्मी नारायण प्रीतै अस्माकं गोत्रे श्रीमद् भागवत महापुराण सप्ताह भक्ति ज्ञान महायज्ञ पाठ तथा च श्रवण कथा श्रवण कथा श्रवण सांगत सिद्ध्यर्थं तथा च अद्य अस्मद् गृहे मम पौत्रस्य उपनयन कर संस्कार कर्मणि संगत सिद्ध्यर्थं तथा च अस्माकं पौत्र्या चौल कर्म निमित्तक सांगत सिद्ध कर्मणि संगत सिद्ध्यर्थं तथा च मम चतुर्स्थिति चन्द्र दर्शन चतुरशीति पूजन कर्मणि संगत सिद्ध्यर्थं तथा च दशांश हवनादि कर्मणि संगत सिद्ध्यर्थं अपूर्णस्य पूर्ण फल प्राप्त्यर्थं इमां भूयसी दक्षिणां यद्यद् वस्तूनि तानि तानि दैवतानि पूर्वोक्ताय निमन्त्रिताय नाना नाम गोत्राय नाम नाना सर्वणाय ब्राह्मणाय दक्षिणा दातुम् अहम् उत्सृजे वा वयम् उत्सृजामहे। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणाय इति समर्पयात्। तत् ॐ श्रीकृष्ण अर्पणमस्तु। ल छोडिदिनु। र पहिला गणपति गुरुजीलाई आसनमा नमो ब्रह्मण्य देवाय गोब्रह्मण्य हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागरा सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। ल हातमा राखिदिनु त उठाएर यसो बुवाले छोइदिनु न, दाजुले उठाउनुहुन्छ हो। ल सबैले ल छोइदिनु। ओम कल्याणम अस्तु। ल भयो। ल यता गुरुजीलाई आउनु।
गुरुजी त्यही टिका लगाउनु लगाइदिनुहुन्छ।
ओम व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वैवर्णविधये वासिष्ठाय नमो नमः।
यो छोड्नु त
लो उठाएर भाउजूले उठाउनु हो, बुवा आमाले पनि यसो छैदिनु। ल गुरुजी ल कल्याणम अस्तु। ल आउने यता। ल ल ल यहाँ छैदिनु ल छैदिनु होला। ओम कल्याणम अस्तु।
यो अप्ठ्यारो भयो क्या, छोडिदिनु न, भयो क्या, अप्ठ्यारो गुरुलाई। ल ल।
ल हजुर, अब सबैजना होइन तलै हातैमा राख्नु, हातैमा। ल आमा पनि बुवाको छेउमा जानु। आमा सदसस्वती मधुत प्रियमेर्य काम्यमा शनिमेधाय मासुवाहा याम मेधा देवगणा पितरा चोपासते तया मावध्य मेधाग्नि मेधाविनं कुरु स्वाहा। ओम मेधां मे प्रणो दातु मेधामग्नि प्रजापति मेधामिन्द्रस्य वायस्य मेधा दातु मे स्वाहा। ओम आगुति मा अग्नि प्रजायुं स्वाहा वाचो विरुद्रयं प्रजागुं स्वाहा। ल अब सबैका हो ल दिनुभयो, सबैले लिनुभयो। ल ओम सप्त ते अग्नि समिधा सप्त जीवः सप्त ऋषयः सप्त भ्रामः प्रणयानि सप्त होद्रा सप्त धात्वं यजन्ति सप्त योनिरावृणत्वा घृतेन। ओम स्वाहा। ओम पूर्णादर्भि परापता सुपुणा पुनरापता वर्षणैव क्रीडावह इखमुर्जगुं शतक्रत। ओम स्वाहा। ओम इदं मे ब्रह्म च सद्रस्यो मे श्रियमश्नोतां मयि देवा ददतो श्रियमश्नुतां तसैते स्वाहा। ल देवगणा सर्वे पूजा मादाय मामिकाम् इष्टकाम समित्यर्थो पुनरागमनाय च गच्छ गच्छ सुरेश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र प्रमादयो गच्छ तत्र गच्छ हुतासनः।
आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमतां परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरसुर यत्पूजितमया देव परिपूर्णास्मि गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव। हुन्छ ल ल अक्षता लिएर आउनु। तिलक अभिषेक पनि गरिदिउँ। पहिला अभिषेक। ओम ल अभिषेक गर्नका लागि सबैजनाले टाउको देखाएर खुट्टा छोपेर बस्नु होला सबैजनाले। ल टाउको देखाउँदै खुट्टा छोप्ने। टाउको देखाएर खुट्टा छोप्ने अभिषेकमा। ओम महादेव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगधयः शान्तिः वनस्पतयः शान्तिविषे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामः शान्तिरेभि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजा श्रीपावतीतमस्तु मातृकृषावहि। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। ल ल ल टिका यता दिनु न गुरुजीलाई, यता गुरुजीलाई दिनु, तिलक र टिका।
कालिका कालनाशाय लोकनाशाय मालिका देहनाशाय शत्रुनाशाय चण्डिका।
सबैजनाको सद्बुद्धि आओस्, भगवती माताले रक्षा गर्नुहोस्।
पढ्नु ज्ञानी हुनु।
सबै थोकको कार्यवाहक।